सबिना, मेरो मुटु तिमीलाई छोडेर जाँदैछु, माया नमार, पर्खिबस, फर्किआउनेछु।
अड्केर मरा। ओहो टिके दाइ आउनु भएछ, ल बसौँ हाम्रो मण्डलीमा।
आइया थकाइ बोका तान्दा तान्दा।
ओहो टिके दाइ आउनुभयो, त्यो बोकाको दाम कति हो?
25,000 पर्यो।
होइन होला।
आजकलको जमानामा यस्तै भन्छन्, ठिकै होला।
आम्बो, नेपालको बजार भाउ सुन्दा पनि माथा गरम भएर आउँछ।
आम्बो, त्यो माथा गरम भन्ने अनि त्यो क्याती देखाउने क्या
नेपालमा खसी बोकाको मूल्य किन बढेको होला?
नेपालको खसी बोकाहरू सबै विदेश चर्न गएको छ।
अनि बाख्री पाठीहरू चाहिँ?
बाख्री पाठीहरू पनि गएका छन्, तर अलिअलि मात्रै। सबै बोकाहरू विदेशिएपछि नेपालमा बोकाको खाँचै परेको थियो,
भइरहेको थियो। हामी छैन। ए मेरो मतलब के पो भन्नु खोज्नु भएको थियो?
सबै कुरा भन्नु हुँदैन क्या, आफै बुझ्नु न।
मैले कुरा बुझेँ, मरिजाउँ, टिके दाईको बोकाको मासु खान पाऊँ।
कुरो छर्लङ्ग छ नि। यताबाट गएको पाठी बाख्रीहरू उताको लामो ठुलो जातको बोका लागेर बच्चा पाउने बेलामा एम्बेसीमा गएर टिकट मिलाएर नेपाल आई कामबसीमा बच्चा जन्माउँछन्।
उसो भए त यहाँबाट गएको खसी बोकाहरूलाई मोज मस्ती होला होइन त?
इस उल्टो बाटो।
किन र?
किन र?
किन के भन्छे?
उताको बोकाले चाहिँ यताको पाठीहरूलाई जे जे गरे नि हुन्छ रे, तर यताको बोकाहरूले उताको पाठीले आँखा मात्र लगायो भने पनि सिधै फाँसी। म्या।
राम राम दाजु।
राम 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 जु।
अब यतैको कुरा गरौँ।
हो टिके दाई भाले पनि पाल्नु भएको छ नि।
गाउँभरिका पोथीहरूको लागि बिउ,
रागो पनि पाल्नु भएको रहेछ टिके दाई।
त्यो पनि बिउको लागि,
त्यो बोका पनि किन्नु भएको रहेछ नि टिके दाई।
बिउको लागि नै हो।
यसो हेर्दा त तपाईँको पनि उमेर गएको जस्तो छ, यति बेलासम्म किन बिहे नगर्नु भएको टिके दाइ?
म पनि बिउको लागि नै भन्नु पर्यो।
ए यो गणेश होइन यो? ल यहाँ दाजु ल।
यसको पनि लाउरे आएछ नि त।
सबिना, मलाई चिन्यौ? हेर त, म तिम्रो गणेश।
गणेश?
यो पनि बिउको लागि नै हो।